हेलो एन्ड नमस्ते सबैजनालाई, म हुँ सुनिता थापा मगर। हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ यहाँ हामी आएको नाम्चे आएको पनि डे 2 हो।
अहिले आल्साको सिजन भइसक्यो।
म चाहिँ अहिले भर्खरै उठेँ।
अझ सानो सानो हुँदो रहेछ त।
मेरो बाबु चाहिँ सुतिरहेछ। सो म चाहिँ उठिसकेँ। अब मुखहरू धुने अनि बाहिर कस्तो देखिन्छ अहिले बिहानै चाहिँ बाहिरको मौसम यस्तो राम्रो, घाम लागेर घमाइलो भएको छ।
रुख बिरुवा थियो
सो तपाईँहरूलाई देखाउँछु गाइज। मेरो नानीहरू नि यहाँ सुतिरहेछ है, दुईजना चाहिँ मस्त निन्द्रामा छ।
म चाहिँ अलि अलिक बढी होला।
दिदी बाहिर चाहिँ
अब मार्ला
मौसम यस्तो राम्रो छ है, घाम लागिरहेछ।
मास त
अब एकछिन फ्रेस भएपछि चाहिँ अनि हामी मासतिर डुल्न जाने। हजुरहरूलाई देखाउँछु म कहाँ डुल्न जाने भनेर। हिजो हामी यही मुढामा बसेर खाएको। यो चाहिँ बिहानै सफा सुग्घरतिर लाग्नु भएको छ।
बिहानभरि यसरी घाम लाग्छ।
एकछिन घाम ताप्छौँ गाइज। ए मेरो छोरो पनि उठिसक्यो ढान्टाडान घामले। अब हामी चाहिँ कहाँ जाँदैछौँ घुम्न भने राजा रानी, यहाँ माथि राजा रानी भन्ने ठाउँ चाहिँ एकदमै रमाइलो छ अरे। सो आएको बेलामा चाहिँ हामी त्यहाँ जाने निर्णय गरेका छौँ। राजा रानी जान्छौँ गाइज, अब रेडी भएर। सो हामी चाहिँ अब हिँडेको
ल ल है बसोस्, ल बसोस् है पछि।
बिहान। ल सबैजना बस्नु होला, मिठो भयो खाना।
रमाइलो भयो, आनन्द भयो।
माइली बुहारी हामी हिँड्यौँ।
नेक्स्ट टाइम फेरि आउन पाऊँ।
सो हामी चाहिँ राजा रानी जाने भनेर अब चाहिँ यहाँबाट चाहिँ निक्ल्यौँ, झोला सोला प्याक गरेर। अब
राजा रानी।
राजा रानी जाने, त्यस पछाडि आज दिनभरि घुम्ने अनि मात्रै घर।
ओख्रे डाँडा बजार हुँदै राजा रानी भन्नु।
ए ओख्रे डाँडा बजार हुँदै राजा रानी जाने, त्यस पछाडि चाहिँ हामी भरे घर फर्किने हो गाइज। हामी बसेको घर चाहिँ यही हो। Bye bye, see you soon, फेरि पनि आउँछौँ कहिलेकाहीँ। कति राम्रो राम्रो फुल हौ हिँड्न लु।
म तपाईँलाई त्यही त देखाउने।
हिजो चाहिँ एकदमै रमाइलो। आल्चा मेरो छोरो चाहिँ माथि पुगिसक्यो। तिमीहरू यहाँ त ख्या गर्छ, भोलि पर्सि नाम्चे जाने भन्छ, कसरी जान्छ?
त्यसो त हिँडिहाल्यो।
सोलुखुम्बुको नाम्चे पेन्ट लाउनै हुँदैन, मारेछ चल्लाको बच्चा।
चल्ला।
चरा। यहाँनिर हामी चाहिँ ट्याक्कै मेन रोडमा आइपुग्यौँ। दुईजना चाहिँ बाइक लिन जानुभएको छ।
म फर्स्ट हो।
हामी जाँदैछौँ यो बाटो। यति राम्रो भ्यू देखिन्छ,
त मेरो बाटोबाट जाने हो।
रमाइलो छ रमाइलो। यता यो बाटो ठुलो बाटो। मेरो छोरी। सो कस्तो लाग्यो हिजो? इन्जोय भयो, रमाइलो? सौगात?
मरेर कति रमाइलो भइहाल्छ नि। ल जानु
सो यी बाइकहरू नै आइसक्यो। त्यस पछाडि अब हामी अट्छ, अरू बेला त अटेको।
नभए सौगात र तिमी त्यहाँ बस र दुइटा यहाँ अट्छ हो।
अट्छ अट्छ यहाँ अट्छ अट्छ हौ यहाँ।
ल
ट्राफिक सफा दिन्छ
अलि अगाडि बस्छ।
ठुलै ठुलै छन् को नि त। लु जा हिँड लु।
लु लु लु
तल उत्रेर
त्यस पछाडि म चढ्छु यसमा। आउनेछौँ गाइज, हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म। ऊ त्यो बाटोबाट जाने हो,
यो घर हेर्नु मम्मी, यो घर हेर्नु न पछाडि।
त्यो मेरो घर हो। अलिक धुलो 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 रहेछ बाटो, तर आनन्दको रहेछ। जान्छौँ फर्किँदाखेरि। ल फर्किँदा हो।
फर्क्यो ऊ माथि ऊ।
पनि एकदमै राम्रो ठाउँ रहेछ साथीहरू। यहाँ हेर्नु
Boy, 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 boy.
गाग्रोको वरिपरि देखाइदिनु भएको छ। साइड लगाउँछ साइड।
यस्तो।
गाइज, हामी चाहिँ राजा रानी ताल आइपुगेको छौँ। यहाँनिर एकछिन रेस्ट नानीहरू।
अहिले यताबाट यताबाट जाँदा पनि हुँदैछ नि त। यताबाट उता निस्किनु।
ताल चाहिँ यहीँ हो। यहाँ वरिपरि आँखाले भ्याउँछ पल्लो छेउसम्म छ। अहिले देखाउँछु म। बिचमा ताल, साह्रै राम्रो मनमोहक पार्ने दृश्य रहेछ यहाँ चाहिँ। यस्तै धेरै ठुलो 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 ताल, पिकनिक स्पोट पनि रहेछ यहाँ चाहिँ सब। वाउ। ल तपाईँहरूलाई चाहिँ म देखाउँदैछु ताल उहाँ माथिदेखि सर आएर उहाँसम्म ठुलो रहेछ ताल। कस्तो रमाइलो ठाउँ हौ। मेरो छोरो।
पार्कमा पस्ने तिमीहरू?
यसको नाम राजा रानी।
ल हेर्नु साथीहरू, यति राम्रो छ यो मौसम, पुरा वरिपरि बस्ती, अनि त्यस पछाडि बिचमा ताल। यो चाहिँ नेचुरलै बनेको ताल अरे, यस्तो राम्रो छ। ए कहाँसम्म छ, पर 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 परसम्म।
बाबा, यसको नाम राजा रानी किन राखेको?
मौसम पनि राम्रो, आनन्द रिल्याक्स छ। तर यहाँनिर अलिकति कमी चाहिँ केही खानेकुराहरू चाहिँ नपाइँदो रहेछ यहाँनिर। यति यो हेर्न अब आउनेहरूलाई चाहिँ यसो चिया सियाहरूको होटल रेस्टुरेन्ट सानो सानो भइदिएको भए अलिक झन् राम्रो हुने थियो, सुँगमा सुगन्ध थपिने रहेछ।
हात्तीमाथि चढेर फोटो खिच्नु पर्ने।
अहिले हाम्रो नानीहरूलाई भोक लाग्यो अरे, केही छैन खानेकुराहरू। सो
के खानेकुरा? त्यति जेलसम्म हामी भोकले मरिसक्छौँ।
हो हो, दामी छ ल।
कस्तो राम्रो आउँछ 60 वर्ष, कस्तो नअटेरी गरेको
हो सौगात, त्यस्तै ठिक छ ल। सृष्टि आऊ।
ताल। हामी चाहिँ राजा रानी ताल पनि घुमेर अब चाहिँ हामी फेरि जाँदैछौँ नाम्चे। त्यस पछाडि नाम्चेमा खानासाना खाएपछि चाहिँ आज हामी चाहिँ घर फर्किन्छौँ गाइज। यहाँ चाहिँ बाटो बनाउँदै हुनुहुँदो रहेछ, यस्तो धेरै धुलो उडिरहेको छ कि कुहिरो। कता हो मान्छे बाटो? यहाँ चाहिँ एकछिन हामी रोकेर चाहिँ यहाँ अब थुक्पा खाजाहरू खाएर चाहिँ अनि फेरि जान्छौँ खाना खान चाहिँ नाम्चे नै पुग्छौँ गाइज।
के खाने? अँ
ए माथि।
कसलाई?
एउटा
ल ओके।
मैले प्याज स्याज खाने।
कस्तो मिठो देखेको।
हो, अनि कस्तो लाग्यो त मैले भनेको? केटा
जमजम खाने त।
त्यो ठुलो बगल देऊ। यता उता नहेरिकन आफ्नो भागमा लिने।
सो गाइज, हामीले चाहिँ खाजासाजा खाएर नि अब फेरि आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। एकदमै मिठो थियो थुक्पाको झोल, चिसो चिसो मौसममा थुक्पाको झोल चाहिँ एकदम मिठो थियो गाइज। सो अब फेरि हामी यहाँबाट हिँड्यौँ।
माथिबाट उड्दै उड्दै जान्छ।
कहाँ हिँडेको होला है यो बादलहरू? आमामामा, देखेको चाहिँ नाम्चे बजार आयौँ हामी।
नाम्चे होइन, नाम्चे।
नाम्चे फाइनली गाइज हामी चाहिँ नाम्चे आइपुग्यौँ, फर्किसक्यौँ। अब यहाँनिर एकछिन रेस्ट गर्छौँ, त्यस पछाडि खाना खानु मन लाग्यो भने खाना खाने, होइन भने सिधै जान्छौँ भेडेटार। पुरा इन्जोय गर्नु आएको अरे यिनीहरू चाहिँ। हेर्नु गाइज, अल्छेको तिख्रेहरू छन् छोरीहरू। निन्द्रा लाग्यो अरे, के गर्नु होला अब? एउटा रुम लिएर यतै सुताइराख्नु पर्ला जस्तो।
ए
वाह, हामी चाहिँ यहाँनिर नाम्चेमा खाना खाऊँ भनेको, फेरि अघि भर्खर यहाँ पर त्यहाँ उसमा थुक्पा खायो, गएकै छ। नानीहरूले नि नखाम खाना, भोक लागेको छैन भन्दै भन्यो। त्यसपछि हामी डाइरेक्ट जाँदैछौँ अब भेडेटार। भेडेटारमा पनि अब त्यहाँ केही खान मन लाग्यो, नानीहरूले भोक लाग्यो भन्यो भने चाहिँ खाने हो, नभए यसो डुल्ने।
एकछिन
त्यस पछाडि बिस्तारो बिस्तारो गर्दै अब हामी चाहिँ फर्किँदैछौँ गाइज।
घुम्दै घुम्दै धरानतिर।
घुम्दै घुम्दै कहाँ?
धरानतिर जाने, अनि एकछिन पछि इटहरीमा जाने, इटहरीको त्यो
भेडेटारको स्पेसल स्पेसल सब्जी बजार, बिस्कुट।
आलु सबै।
वा, कस्तो दामी मुन्टा। तपाईँहरू पनि भेडेटार घुम्न आउनुभयो भने यस्तो यस्तो गिफ्टहरू लान सक्नुहुन्छ।
अहिले आलुको सिजन।
यी आल्चा अहिले एकदमै आल्चा चाहिँ सिजन रहेछ आल्चाको।
बिस्कुट।
हिँड्नु न सर्र खिच्दै सबजनाको कस्तो राम्रो। कसरी रहेछ हौ यो आल्चा चाहिँ? सो फाइनल्ली गाइज, हामी चाहिँ भेडेटारमा खाना खाने भनेको नि नखाइकन चाहिँ एकैचोटि धरान यहाँ कोरियन रेस्टुरेन्टमा आएको किम्ची खानु।
अब ऊ छ होइन, त्यो नेपाली सुसी छ है।
किम्ची हो रेस्टुरेन्ट।
हामीले किन्ने लोकल माछा
सो हामी चाहिँ यहाँनिर अब किम्ची होटलमा आएर चाहिँ कोरियन खानाहरू यसरी खान आँटेको। अब
बाहिरबाट आएको होइन।
अहिले त्यसो नगर न, एकछिन पख न एकछिन।
दामी छ, चिकन पनि दामी छ, मलाई मनपर्छ। अनि त्यो बलिन्छ है, बस सधैँ आरामले
पाउने यो
सोजु त नखाने त।
के हो सोझो?
ओके, के गर्नुपर्छ क्या हो?
मैले त खाएँ त अनि फेरि मैले खाएँ। गुलियो छ, गुलियो गुलियो छ, तितो तितो छ, गुलियो गुलियो तितो तितो छ।
बाहिर उहाँ बाहिर खिच्न कस्तो राम्रो छ।
Let me.
उनीहरू सेल छैन भनेर बसिरहेको छ तिम्रो हातमा।
60।
म सेल्फी हाल्छु दिनु।
सो गाइज, यो किम्ची होटल रेस्टुरेन्टमा चाहिँ यहाँ कोरियन ड्रेसहरू लगाएर नि फोटो खिच्न पाइँदो रहेछ। सो मेरो नानीले चाहिँ कोरियन ड्रेस लगाएर फोटो खिच्ने रे भनेर तातो घाममा। यता हेर त नानी।
कस्तो हुन्छ निकाल्दा यसो।
सो गाइज, आजलाई भने यति नै।
बाहिर उहाँ बाहिर खिच्न कस्तो राम्रो।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ अवश्य पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई हाम्रो घुमाइको डे 2 यहीँ अन्त्य गर्दछु।
उनीहरू सेल छैन तिम्रो हातमा।
धन्यवाद, bye bye, have a nice day.